4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सूचना आयोगद्वारा प्रधानमन्त्री ओली समक्ष वार्षिक प्रतिवेदन पेश। सूचनाको हकमा सरकार र आयोगबीच सहकार्य हुनुपर्नेमा जोड। शहरीकरण व्यवस्थित गर्ने चुनौती रहेको उपप्रधानमन्त्री सिंहको भनाई। डिजाइन मापदण्ड र निर्माण प्रविधिको कारणले समस्या रहेको विचार व्यक्त। चिनिया विदेश मन्त्री यीको मैत्रीपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री डाक्टर राणा चीन प्रस्थान। भ्रमणको क्रममा दुई देशबीच आपसी हितका बारेमा छलफल हुने जानकारी। पाकिस्तानमा विपक्षी दलद्वारा पूर्व प्रधानमन्त्री खानको रिहाईको माग गर्दै प्रदर्शन। प्रदर्शनकारीमाथि प्रहरीद्वारा दमन गरिएको बारे एम्नेस्टीको चासो। र इलाइट पुरुष तथा महिला बक्सिङ च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली थाइल्याण्ड जाँदै। खेल नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2080-81 को 16औं वार्षिक प्रतिवेदन आज पेश गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोगका प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरुङले सो प्रतिवेदन प्रधानमन्त्री ओली समक्ष पेश गर्नुभएको हो। उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा प्रस्तुत गरिने व्यवस्था छ। सोही अवसरमा आयोगको वर्तमान नेतृत्वको 5 वर्षे कार्यकालमा निर्णय भएका महत्वपूर्ण आदेश संग्रहको प्रधानमन्त्री ओलीबाट सार्वजनिक गरिएको छ। प्रधानमन्त्री ओलीले सूचनाको हकलाई वास्तविक हकका रूपमा स्थापित गर्दै सरकार भएका पक्षलाई आवश्यक सूचना दिने काममा सरकार र आयोगबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। उहाँले लोकतन्त्रका पक्षमा सक्दो कार्यान्वयन गर्दै अराजकतालाई भने निरुत्साहन गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रमुख आयुक्त गुरुङले आफूहरूको 5 वर्षको कार्यकालमा 5182 पुनरावेदन प्राप्त भएकोमा 95% फर्चोट गरिएको जानकारी दिनुभएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अव्यवस्थित शहरीकरण नेपालको चुनौतीको विषय बनेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्राकृतिक घटनाहरू मात्र नभई पछिल्लो समय अव्यवस्थित शहरीकरण, अनियन्त्रित र अनियोजित पहाडी भेग र नदी किनारको अतिक्रमण, खराब इन्जिनियर संरचनाहरू र अपर्याप्त डिजाइन मापदण्डहरू र निर्माण प्रविधिको कारणले पनि समस्या बेहोरिरहेको बताउनु भएको छ। उहाँले नेपाल बारम्बार भूकम्पीय प्रकोपको चपेटामा परेको उल्लेख गर्दै भारी वर्षा र भारी हिमाली भेगले बाढी र पहिरोको जोखिम बढाएको बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले हालैका वर्षहरूमा जलवायु परिवर्तनको प्रभावले हिमालकै हिउँ बढी पग्लिएको, हिमताल फुट्ने लगायतका विपदहरू भोग्नु परिरहेको बताउनु भएको छ।
All these natural disasters in the past 10 years, on top of worldwide impact of COVID-19, have heavily affected our national economy. As a developing nation, we truly suffer the most from not only the natural events, but more recently also because of haphazard urbanization, uncontrolled and unplanned hill slope and riverbank encroachments, poorly engineered structures, and inadequate design norms and construction technology. I hope this international event will provide a true platform to our young and participating geotechnical engineers and geoscientists to learn about the world technologies, sustainable techniques, world-class research work, and to interact with the world-renowned geotechnical engineers and experts. With these words, let me come to the end. I would like to thank Nepal Geotechnical Society, the organizers of this conference, for inviting me.
उहाँले कोभिड-19 को विश्वव्यापी प्रभावसँगै बाढी र पहिरो लगायतका विपत्तिले 10 वर्षमा नेपालको राष्ट्रिय अर्थतन्त्रमा ठूलो असर पारेको बताउनु भएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र फिनल्यान्डका परराष्ट्र मन्त्रालयका वैदेशिक व्यापार तथा विकास मन्त्री भिल्ले तावियो बीच भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा आज भेटवार्ता पश्चात नेपाल सरकार र फिनल्यान्ड सरकारबीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको हो। अर्थमन्त्रीको सचिवालयका अनुसार फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेइकाले हस्ताक्षर गर्नुभएको हो। यो सम्झौताको नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने लक्ष्य लिएको बताइएको छ। अनुदान प्राप्त परियोजनाहरू मार्फत नेपालले खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र विद्युत डिजिटलाइजेसन, मौसम विज्ञान, स्वास्थ्य सेवा, प्रविधि, विपद व्यवस्थापन र उद्धार सामग्री लगायत विविध सामाजिक आर्थिक पूर्वाधारमा लगानी गर्न सकिने अर्थमन्त्रीको सचिवालयले जनाएको छ। आर्थिक परिचालन प्रक्रिया सार्वजनिक क्षेत्र लगानी सुविधा मार्गदर्शनद्वारा निर्देशित हुनेछ, जुन आर्थिक सहयोग र विकास संगठन ICD ढाँचामा आधारित रहेको छ। नेपाल अति कम विकसित देश LDC को सूचीमा परेकाले 50% आर्थिक सहायता अनुदानको रूपमा उपलब्ध गराइनेछ। कार्यक्रममा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले यो सम्झौताले नेपालको आर्थिक सामाजिक क्षेत्रको पूर्वाधार विकासका लागि महत्वपूर्ण उपलब्धि हुने बताउनु भएको छ। फिनल्यान्डका विकास मन्त्री ताबियोले सार्वजनिक लगानी परिचालन नेपाल र फिनल्यान्डबीच आर्थिक सहकार्य विकासका लागि महत्वपूर्ण माध्यम बन्ने विश्वास व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आज चीन प्रस्थान गर्नुभएको छ। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि उहाँ आज मध्याह्न त्यसतर्फ प्रस्थान गर्नुभएको हो। डाक्टर राणा नेपालको परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक चीन भ्रमणमा जानुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र मन्त्रालयका अधिकारीहरूले विदाई गर्नुभएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। यस भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। सो भेटवार्ता शुक्रबार चीनको सिचुआन प्रान्तस्थित छेन्दु सहरमा हुनेछ। चीनको औपचारिक भ्रमणका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भ्रमणको तयारी स्वरूप उहाँ चीन जानुभएको हो। प्रधानमन्त्री ओली अर्को साता चीन भ्रमणमा जाँदै हुनुहुन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी आफूले काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफूहरू फेरिएको स्वास्थ्य मन्त्रालय नभई सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी अघि बढेको बताउनु भएको छ। उहाँले टिप्पणी रहित स्वास्थ्य मन्त्रालय बनाउन सक्नुपर्ने बताउनु भएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस गराउन सक्नुपर्ने उल्लेख गर्नुभएको छ। स्वास्थ्य मन्त्री पौडेलले आपसमा समन्वय गरेर उपचार प्रणालीलाई व्यवस्थित गर्न र सीमित स्रोत साधनभित्र प्रभावकारी बनाउने गरी काम गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले निजी स्वास्थ्य संस्थाहरूले पनि नाफाको दृष्टिकोणले मात्रै काम गर्न नहुने बताउनु भएको छ।
फेरिएको स्वास्थ्य मन्त्रालय मैले भन्न खोजेको होइन, सुधारिएको स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। टिप्पणीरहित स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस हामीले गराउन सक्नुपर्छ। त्यसपछि लोकतन्त्र आएको, समाजवाद लागू भएको मान्छेले अनुभूति गर्न सक्छ। स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी बोक्नुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्नुपर्छ। यो मलाई मेरो पीडा मुक्त गरिदिने मान्छे हो, यसले देशको सेवा गरिरहेको छ, यसले समाजमा धेरै ठुलो योगदान पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवारीमा रहेका हरेकले शिर निहुराएर समाजले त्यसरी बुझ्ने पहिचान बनाएर अगाडि बढ्न जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिष्ठानहरू छन्, त्यो प्रतिष्ठानले नेपालमा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ।
मन्त्री पौडेलले 1 लाखको बीमालाई 5 लाख पुर्याउने स्रोतको पक्षबाट बीमा बोर्डलाई सुनिश्चित गर्ने काममा लागिरहेको बताउनुभयो। उहाँले आयुर्वेद वा वैकल्पिक चिकित्साको सन्दर्भमा उत्पादन गर्ने संस्था अत्याधिक घाटामा रहेको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले निजी क्षेत्रको माग अनुसार उद्योगसँग सम्बन्धित ऐन कानून र नीतिहरू लगानी मैत्री बनाउने बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सरकार निजी क्षेत्रको मनोबललाई उच्च बनाउँदै अर्थतन्त्रमा सुधार तथा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले सरकारले अहिले उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित कम्पनी ऐन, औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिज सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, सार्वजनिक खरिद ऐन र वन तथा वातावरण ऐनलाई परिमार्जन गर्ने तयारीमा रहेको बताउनु भएको छ। उहाँले स्वदेशी लगानीलाई उत्साहित मनोबलका साथमा अगाडि बढ्ने बताउनु भएको छ। उहाँले निजी क्षेत्रले सरकारसँग राखेको अपेक्षा नीति, ऐन, कानून र सेवा प्रवाहको सहुलियतका विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको छ।
आउनुहोस्, कहाँ कहाँ हो समस्या? आज लगानीलाई हामीले भित्र्याइरहँदा त्यसमा कहाँ हडल्सहरू छन्, नीतिमा कहाँ प्रश्नहरू छन्, ऐनमा कहाँ प्रश्नहरू छन्, कानुनमा कहाँ समस्याहरू छन्, त्यसमा छलफल गरौँ। र त्यो छलफलबाट हामीले भोलि एउटा यस्तो वातावरण बनोस् कि भरभर्ती चाहिँ विदेशी लगानीहरूलाई हामीले स्वागत गर्न पाऊँ। हामीले स्वदेशी लगानीलाई अझ उत्साहित मनोबलको साथमा यसको मनोबललाई उठाएर हामीले अगाडि बढ्न सकौँ। राज्यबाट राखेको अपेक्षा नागरिकले होस् या व्यवसायीहरूले होस्, यहाँहरू सबैले राखेको अपेक्षा कानुनको सहुलियत, सुविधा, नीतिमा सहुलियत, कानुनमा सहुलियत, सरकारबाट सेवा प्रवाहमा सहजीकरण, हाम्रा नीति कानुन सबैले बुझ्न सकुन्।
उहाँले लगानीसँग सम्बन्धित मुलुकमा भएका कानून व्यवसायीहरूले मात्रै व्याख्या गर्न सक्ने खालका रहेको भन्दै वर्तमान सरकार नीति ऐन कानूनलाई सरल र सबैले बुझ्ने खालको बनाउन लागि परेको बताउनु भएको छ। उहाँले हालै आएको मुलुकको कन्ट्री रेटिङ रिपोर्ट्सले मुलुकमा लगानी मैत्री वातावरण रहेको देखाएकाले उत्साह छाएको बताउनु भएको छ। नेपाली कांग्रेसले युवाहरूको भावना बुझेर देशमै रोजगारी सिर्जना गर्न सरकारलाई सुझाव दिएको छ। कांग्रेस नेता भूपेन्द्रजङ साईको नेतृत्वमा मेचीनगरदेखि महेन्द्रनगरसम्म गरेको युवा संकल्प यात्राको निचोड सार्वजनिक गर्दै कांग्रेसले सो सुझाव पेश गरेको हो। आज काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बोल्दै नेता साईले सरकारले छिटोभन्दा छिटो युवालाई रोजगारी सिर्जना हुने कामहरू गर्नुपर्नेमा माग आम जनता र युवाहरूको रहेको बताउनु भएको छ। उहाँले बेरोजगारीको विकराल अवस्थाका कारण युवाहरू आक्रोशित भएको र युवाहरूको आक्रोशलाई नजरअन्दाज गर्दा भविष्यमा ठूलो विद्रोह पैदा हुन सक्ने चेतावनी दिनुभएको छ। उहाँले आफ्नो दलको सरकार रहे पनि आफूहरूले युवा बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा आवाज उठाउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं सडकमा चक्काजाम गरेर भाषण गर्नुपर्ने अवस्थाले युवाहरू आक्रोशित हुनु स्वाभाविक रहेको पुष्टि हुने उहाँको जिकिर थियो।
हामीले युवाको पक्षमा, बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुर, हामी त आवाज उठाउनै पर्छ नि, हामी त बोल्नै पर्छ नि त। प्रधानमन्त्री स्वयं सडकमा आएर चक्काजाम गरेर भाषण गर्नुहुन्छ भने हामी युवाहरूले जनताको पक्षमा, युवाको पक्षमा आवाज उठाएर हिँड्ने कुरा त्यो अस्वाभाविक कुरा थिएन, स्वाभाविक थियो भन्ने कुरा उहाँले नै पुष्टि गर्नुभएको छ। अहिले हामी हाम्रै सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ, देशभरि हामी हिँड्यौँ होइन, युवाहरूको कुरा हामीले सुन्यौँ, बेरोजगारीको यस्तो विकराल तपाईँ छ आज देशमा, युवाहरूमा यति ठुलो आक्रोश छ, त्यो हामीले पनि देखेका छौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ। अनि हाम्रो सरकार, हाम्रो पार्टीका नेताहरू यो कुरालाई नजरअन्दाज गरेर खालि सत्तामा मात्रै हामी रमाइराख्ने हो भने भोलि ठुलो समस्या आउन सक्छ है। भोलि युवाको आक्रोश चाहिँ विद्रोहमा परिणत हुन सक्छ। त्यो हुँदा देशको हालत कहाँ पुग्छ? देशले भोलि ठुलो चाहिँ आन्दोलन खेप्नु पर्यो भने दोस्रो देशले भोलि ठुलो विद्रोह खेप्नु पर्यो भने हालत के हुन्छ? त्यसैले हामी आजै सरकारको आँखा खुलाउन चाहन्छौँ, सरकारलाई झकझकाउन चाहन्छौँ। सरकारले आजकै दिनदेखि गम्भीरतापूर्वक यो देशमा रोजगारी सिर्जना गर्नको लागि, युवाहरूको भावना बुझ्नको लागि आजदेखि नै कदम चालोस् भन्ने कुरा हामीले जोरदार ढङ्गले यो अभियानमा पनि कुरा उठायौँ। आज पनि हामी पत्रकार साथीहरू मार्फत त्यो कुरा उठाउन चाहन्छौँ।
शाहीले आम जनताले अहिले सबैभन्दा बढी सरकार र राजनीतिक दलहरूसँग भ्रष्टाचार नियन्त्रणमा जोड दिनुपर्ने चाहना राखेको बताउनु भएको छ। कार्तिक 23 गतेबाट मेचीनगरदेखि सुरु भएको युवा संकल्प यात्रा मङ्सिर 4 गते महेन्द्रनगरमा सम्पन्न भएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न प्रदेश सरकारले पहल गर्ने बताउनु भएको छ। बाराको गढीमाई नगरपालिका 1 बरियापुरमा मङ्सिर 1 गतेदेखि सुरु भएको विश्व प्रसिद्ध गढीमाई मेलाको आज अवलोकन तथा निरीक्षण गर्दै उहाँले सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री सिंहले मेलालाई सफल बनाउन प्रदेश सरकार लागि परेको र यहाँ आवश्यक सहयोगका लागि तयार रहेको बताउनु भएको छ। उहाँले आफू नेतृत्वको वर्तमान सरकारको आयुका बारेमा विभिन्न कोणबाट टिप्पणी भइरहे पनि सरकार निरन्तर रहने बताउनु भएको छ। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेर्खीले अझै पनि आम नागरिकले प्रहरी प्रशासन छ भन्ने अनुभूति गर्न नसकेको बताउनु भएको छ। आज जनकपुरमा मध्य प्रदेशमा लैङ्गिक समानताको सवालबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री लेखीले यस्तो बताउनु भएको हो। उहाँले देशमा प्रहरी प्रशासन भए पनि प्रहरी प्रशासनको उपस्थिति रहेको महसुस आम नागरिकले गर्न नसकेको बताउनु भएको छ। उहाँले कार्यालय समयमा प्रहरीहरू निदाएर बसेको आफूले विभिन्न जिल्लाको अनुगमनका क्रममा भेटाएको बताउनुभयो। आफू सशस्त्र प्रहरीको काम कर्तव्यबाट असन्तुष्ट रहेको उहाँको भनाइ छ।
म आफै आश्चर्यचकित भएँ। हाम्रो देशमा प्रहरी प्रशासन त छ, तर त्यसको उपस्थिति समुदायले अनुभव गरिरहेको छ कि छैन। हिजो 9 बजे म एउटा प्रहरी चौकीमा पुगेँ। प्रहरीहरू निदाइरहेका थिए, सुतिरहेका थिए, आधा दर्जन सुरक्षाकर्मीहरू, प्रहरीहरू। म तुरुन्तै डिआइजीलाई फोन गरेँ। वर्दीमा थिएनन्। 10:30 बजे पुग्दा सिपाहीहरू वर्दीमा थिएनन्, इन्चार्जहरू वर्दीमा थिएनन्। म यो कुरा किन भनिरहेको छु भने आज हामी सबै पक्षका जिम्मेवार व्यक्तित्वहरूको आज यहाँ उपस्थिति छ। हामी लैङ्गिक हिंसाको अन्त्यको कुरा गर्दैछौँ। हाम्रा सुरक्षाकर्मी पनि त्यत्तिकै जिम्मेवार छन् यो विषयमा, तर उनीहरूको अवस्था हिजो हेर्दा मलाई उदेक लाग्यो र मैले तत्कालै हिजो 11 बजे फोन गरेर मैले मन्त्रालयमा भने कि आज 10:30 बजे सुरक्षा समितिको बैठक राख्नुहोस्। यस्तै हो भने हामी बजेट किन दिने? सुरक्षा निकायका निम्ति बजेट हामी किन खर्च गर्छौँ? हामी एक पैसा पनि दिँदैनौँ।
उहाँले लैङ्गिक हिंसाको अन्त्य गर्नका लागि सुरक्षा निकायको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा अन्त्य, दाइजो प्रथा, बालविवाह अन्त्यका निम्ति र समाजमा रहेका विकृति विसङ्गति अन्त्यका निम्ति सुरक्षा निकाय त्यत्तिकै जिम्मेवार बन्नुपर्ने उहाँले बताउनु भएको छ। स्थानीय तह उपनिर्वाचन अन्तर्गत आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदानभन्दा 48 घण्टा अगाडि मौन अवधि सुरु हुन्छ। यो अवधिमा उम्मेद्वारले मत माग्ने वा अरू कुनै पनि किसिमका प्रचारका गतिविधि गर्न पाइँदैन। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार यो अवधिमा उम्मेद्वारका अतिरिक्त राजनीतिक दलहरूलाई सभा, सम्मेलन, गोष्ठी, भेला, अन्तर्क्रिया लगायत गतिविधि गर्न रोक लगाइएको छ। मङ्सिर 16 गते 37 जिल्लाका 44 स्थानीय तहका विभिन्न रिक्त पदमा उपनिर्वाचन हुँदैछ। 2 जिल्ला समन्वय समिति प्रमुख, 1 नगरपालिका प्रमुख, 1 उपप्रमुख, 2 गाउँपालिका अध्यक्ष, 4 उपाध्यक्ष, 34 वडाध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो। 44 रिक्त स्थानमा उपनिर्वाचन भए पनि 3 पद भने निर्विरोध भइसकेका छन्। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा पनि काङ्ग्रेसकी टीका कुमारी चौधरी निर्विरोध हुनुभएको छ भने रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरतीको एकल उम्मेद्वारीका 7 निर्विरोध हुनुभएको छ। उपनिर्वाचनमा 162 मतदान स्थल 293 केन्द्र तोकिएको छ भने उपनिर्वाचनमा 2,26,779 मतदाता रहेका आयोगले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपाल स्वास्थ्य सम्मेलन 2024 आयोजना गर्ने भएको छ। आउँदो पुस 11 र 12 गते काठमाडौँमा नेपाल स्वास्थ्य सम्मेलन आयोजना गर्न लागि मन्त्रालयले जनाएको हो। सम्मेलनले विश्वभर रहेका नेपाली स्वास्थ्य विशेषज्ञहरूलाई एक ठाउँमा ल्याई स्वास्थ्य सम्बन्धी प्रमुख चुनौतीहरूको समाधान खोज्न र संवाद गर्न सहज हुने अपेक्षा गरिएको छ। सम्मेलनले प्रवासी नेपाली समुदाय र राष्ट्रिय स्वास्थ्य सरकारवालाहरूलाई नजिक ल्याई आपसी सिकाइ र दीर्घकालीन रणनीतिहरू निर्माण गर्न कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको छ। प्रवासी नेपालीहरूको विशेषज्ञता, स्रोत र समझदारी मार्फत नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याउन सक्ने योगदानको पहिचान गर्नु, विश्वव्यापी र स्थानीय स्वास्थ्य प्रदायकहरूबीच ज्ञान आदान प्रदानको सुविधा प्रदान गर्नु, अनुसन्धान र तालिमका अवसरहरूको प्रवर्धन गर्नु र प्रवासीहरूको दीर्घकालीन सहभागिता सुनिश्चित गर्नका लागि नीतिगत पहलहरू पहिचान गर्नु सम्मेलनको उद्देश्य रहेको मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले बताउनु भएको छ। कैलालीको टिकापुरमा किशोरीहरूलाई रक्त अल्पताबाट जोगाउन विद्यालयमा नै आइरन चक्की खुवाउने अभियान चलिरहेको छ। टिकापुर नगरपालिकाले नगरका सबै विद्यालयमा किशोरावस्थाका छात्रालाई आइरन चक्की खुवाउने अभियान थालेको हो। नगरपालिकाका 10 वर्ष माथिका सबै किशोरीलाई आइरन चक्की र जुकाको औषधि खुवाइने गरिएको छ। सुरुमा विद्यालयमा आइरन चक्की खान डराउने किशोरीहरू आजभोलि नियमित खान थालेका छन्। विद्यालयमा हरेक आइतबार आइरन चक्की खुवाउने सँगै किशोरीको स्वास्थ्य र पोलियो खानाबारे शिक्षकले जानकारी दिने गरेका टिकापुर नगरपालिका रामपुर सहर स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मी दिपेन्द्र पनेरूले बताउनु भएको छ। विद्यार्थीलाई पोषणबारे सिकाउन थालेपछि शिक्षक पनि सचेत भएका छन्। किशोरीहरूलाई विद्यालयमा आइरन चक्कीसँगै समय समयमा जुकाको औषधि पनि खुवाइन्छ। मकवानपुरको मनोहरी गाउँपालिकामा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। मनोहरी 6 प्रतापपुर लचका निवासी 34 वर्षीय अमर बहादुर लोप्सनले कुटपिट गर्दा 50 वर्षीय जितबहादुर मोक्तानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब परीक्षक श्याम अर्यालले जानकारी दिनुभएको छ। मजदुरी काम गर्दै दुवैजना खाना खाएर लोप्चनको घरमा सुत्न गएको र सोही क्रममा लोप्चनले साबेलले कुटपिट गरेको प्रहरी नायब परीक्षक अर्यालले बताउनु भएको छ। साबेल प्रहारबाट गम्भीर घाइते मोक्तानको उपचारका क्रममा चितवन अस्पतालमा मृत्यु भएको उहाँले जानकारी दिनुभएको छ। मोक्तानमाथि साबेल प्रहार गर्ने लोप्चनलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हनी ट्र्यापमा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा इलाममाई नगरपालिका 1 घर भई भक्तपुर मध्यपुर ठिमी नगरपालिका 5 नयाँ ठिमी बस्ने 25 वर्षीय समृद्धि मगर, काभ्रे भुल्मु गाउँपालिका 4 कोसीपारी ठेगाना भएका काठमाडौँ महानगरपालिका 15 स्वयम्भू बस्ने 30 वर्षीय दिपेन्द्र दर्जी र भक्तपुर मध्यपुर ठिमी नगरपालिका 5 नयाँ ठिमी बस्ने 25 वर्षीय वर्षा दर्जी रहेका छन्। आपराधिक लाभ लिने उद्देश्यले योजनाबद्ध तवरले मेडिकल सेवा प्रदान गर्ने व्यक्तिलाई वर्षाले घाउ ड्रेसिङका लागि अनलाइनबाट सम्पर्क गरी मङ्सिर 6 गते कोठामा बोलाई शारीरिक सम्पर्क भएको आरोप लगाई जबरजस्ती करणी मुद्दामा फसाइदिन्छु भनी डर त्रास देखाई मोलमोलाई गरेर ब्ल्याकमेल गरी रकम असुली गरेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न समृद्धि र दिपेन्द्र दर्जीलाई मंगलबार तथा वर्षालाई बुधबार भक्तपुर मध्यपुर ठिमी नगरपालिका 3बाट पक्राउ गरेको हो। देशमा राष्ट्रिय गौरवका आयोजना 24वटा छन्, तर राष्ट्रिय गौरवका आयोजनाको कामको गति हेर्दा राष्ट्रिय लज्जा उत्पन्न हुन्छ। यिनै आयोजनाको कामको प्रगति हेर्दा काफी छ मुलुकको विकासको ऐना देखाउन। जब राष्ट्रिय गौरवकै आयोजनाको हविगत सुस्त छ भने अरू काम चाहिँ कुन गति होला? एक रिपोर्ट।
2068-69देखि सुरु भएको हो राष्ट्रिय गौरवका आयोजनाको अवधारणा। यति लामो समयसम्म यसबीचमा 3वटा मात्रै आयोजना सम्पन्न भएको छ।
पोखरा विमानस्थल, भैरवा विमानस्थल र माथिल्लो तामाकोशी जलविद्युत आयोजना। अन्य 21वटा गौरवका आयोजनाको प्रगति कतिपयको आधा र कतिपयको अत्यन्तै न्यून रहेको छ। पञ्चायत कालदेखि सुरु भएको हो सिक्टा सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजनामा पर्यो, तर अहिलेसम्म पुरा हुन सकेन। उल्टै भ्रष्टाचारको दलदलमा परेर पैसा मात्रै बग्यो। राष्ट्रिय गौरवकै आयोजनामा पश्चिम सेती जलविद्युत यस्तो आयोजना पनि छ जसको भौतिक र वित्तीय सबै प्रगति शून्य छ। गौरवका आयोजना मध्ये निजगढ अन्तर्राष्ट्रिय विमानस्थल उल्लेख्य गर्न मिल्ने प्रगति भएको छैन। बुढी गण्डकी जलविद्युत आयोजना 2069-70मा सुरु भई आर्थिक वर्ष 2077-78मा सम्पन्न हुने भनिए तापनि अहिलेसम्म हुन सकेको छैन। बबई सिँचाइ आयोजना आर्थिक वर्ष 2044-45मा सुरु भई आर्थिक वर्ष 2069-70मा सम्पन्न हुने लक्ष्य रहे पनि समयभित्र सम्पन्न हुन नसकेपछि आर्थिक वर्ष 2078-79सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको थियो, अझै हुन सकेको छैन। रानी जमरा कुलरिया आयोजना आर्थिक वर्ष 2064-65मा सुरु भई आर्थिक वर्ष 2075-76मा सम्पन्न हुने अपेक्षा गरिएको थियो, तर अझै सम्पन्न हुन सकेको छैन। यस्तै भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना आर्थिक वर्ष 2078-69मा सुरु भई आर्थिक वर्ष 77-78मा सम्पन्न हुने अपेक्षा गरिएको थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजना आर्थिक वर्ष 2067 श्रावणमा सुरु भई आर्थिक वर्ष 2072-73मा सम्पन्न हुने अनुमान गरिएको भए तापनि भूकम्प, भारतीय नाकाबन्दी लगायतका कारणबाट आर्थिक वर्ष 2074-75मा सम्पन्न हुने संशोधित अनुमान थियो, तैपनि हुन सकेन। लुम्बिनी विकास कोष विकास 2042देखि नै यस गुरु योजनाको काम सुरु भएको भए तापनि अहिलेसम्म सक्ने भन्ने विषयमा हालसम्म टुङ्गो लाग्न सकेको छैन। पुष्पलाल मध्य पहाडी लोकमार्ग आर्थिक वर्ष 2064-65देखि सुरु भएको र आर्थिक वर्ष 2074-75मा सम्पन्न हुने अनुमान गरिएकोमा संशोधित गरेर आर्थिक वर्ष 2079-80मा सम्पन्न गर्ने लक्ष्य सरकारको थियो, तर अहिलेसम्म हुन सकेको छैन। रेलवे तथा मेट्रो विकास आयोजना, यो आयोजना निर्माण सुरु 2066-67मा भएको थियो। हुलाकी लोकमार्ग आर्थिक वर्ष 2063-64मा सुरु भई आर्थिक वर्ष 2074-75मा सम्पन्न हुने प्रारम्भिक अनुमान गरिएकोमा संशोधित गरेर आर्थिक वर्ष 2079-80मा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर अहिलेसम्म हुन सकेको छैन। उत्तर दक्षिण कोशी लोकमार्ग आर्थिक वर्ष 2065-66मा सुरु भई 2070मा सम्पन्न हुने प्रारम्भिक अनुमान भए तापनि पुनः म्याद थप गरी आर्थिक वर्ष 2077-78मा सम्पन्न हुने हो, तर भएको छैन। उत्तर दक्षिणी काली गण्डकी करिडोर लोकमार्ग आर्थिक वर्ष 2065-66मा सुरु भई 2070-71मा सम्पन्न हुने अपेक्षा गरिएकोमा पुनः आर्थिक वर्ष 2078-79मा सम्पन्न हुने गरी म्याद थपिएको थियो, तर अहिलेसम्म हुन सकेको छैन। उत्तर दक्षिण कर्णाली लोकमार्ग आयोजना, यो आयोजना आर्थिक वर्ष 2065-66देखि सुरु भई 2079मा सम्पन्न हुने लक्ष्य राखिएकोमा पुनः 2079-80मा सम्पन्न हुने गरी म्याद थप गरिएको छ, तर अहिलेसम्म हुन सकेको छैन। पशुपति क्षेत्र विकास कोष यस गुरु योजना आर्थिक वर्ष 2067-68मा सुरु भई आर्थिक वर्ष 2073-74मा सम्पन्न हुने लक्ष्य भए तापनि सम्पन्न हुन नसकेपछि आर्थिक वर्ष 2074-75मा सम्पन्न हुने अपेक्षा गरिएको थियो, तर अहिलेसम्म पनि सम्पन्न भएको छैन। 21 राष्ट्रपति चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 2067-68बाट सुरु भएको थियो। महाकाली सिँचाइ आयोजना चालु आर्थिक वर्ष 2077-78देखि महाकाली सिँचाइ आयोजनालाई पनि राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरेको छ। विद्युत प्रसारण आयोजना नेपाल सरकार र अमेरिकी सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच नेपालको ऊर्जा र यातायात क्षेत्रमा सुधार गर्न सम्झौता भएको छ। गल्छी त्रिशुली मैलुङ फ्याफ्रु बेसी रसुवागढी सडक चीनसँगको सडक मार्ग मजबुत बनाउने र डोरी हुँदै नेपाल भारत चीन त्रिदेशीय पारवाहन मार्गका रूपमा विकास गर्न यो आयोजना निर्माण भइरहेको छ। प्रधानमन्त्रीको सिधा र प्रत्यक्ष निगरानी नियमित हुने र साँच्चीकै प्राथमिकताका साथ काम गर्ने हो भने मात्रै यी आयोजना पुरा हुन्छन् र देशलाई समृद्धिको बाटोतिर सोझ्याउँछन्। त्यसमा राष्ट्रिय गौरवका आयोजना छनौटको निश्चित मापदण्ड लागू गर्ने, आयोजना कार्यान्वयनका लागि सनसेट ल लागू गर्ने तयारी गरेको छ। आयोजना तयारी चरणको सबै कार्य सम्पन्न गरेर मात्रै कार्यान्वयनमा लैजाने जिम्मेवारी पदाधिकारीलाई आयोजनाको प्रगतिप्रति उत्तरदायी र जवाबदेही बनाउन गृह कार्य भइरहेको छ। सङ्घीय तथा प्रादेशिक निकाय र स्थानीय तहसँग नतिजामूलक समन्वय गर्ने, दरबन्दी बमोजिम कर्मचारी व्यवस्थापन र कुशल विनियोजन, आयोजनाको समग्र तथा आयोजना अन्तर्गतका ठेक्काहरूको चुस्त दुरुस्त व्यवस्थापन गर्नुपर्ने सरकारको बुझाइ रहे पनि काम समयमा सम्पन्न गर्न सकेको छैन। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्रको सुधार कछुवाको गतिमा नभई चितुवाको गतिमा हुन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित प्लास्ट नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष अग्रवालले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको भन्दै कछुवाको गतिमा हुने सुधारले गर्न सम्भव नभएको बताउनुभयो। उहाँले नेपालको पहिलो पटक भएको कन्ट्री रेटिङ रिपोर्टमा BB- rating पाउनु मुलुकका लागि सुखद पक्ष भएको बताउनु भएको छ। उहाँले दक्षिण एसियामा भारतपछि नेपाल लगानीको क्षेत्र आकर्षक भएको देखिएको बताउनु भएको छ। उहाँले अब सरकारले नीतिगत सुधार गरी कार्यान्वयन ल्याए मात्रै कन्ट्री रेटिङको फाइदा लिन सक्ने बताउनु भएको छ। उहाँले उच्च स्तरीय आर्थिक सुधार आयोग गठन भएर निजी क्षेत्रको पनि समावेश गरिन स्वागतयोग्य भएको बताउनु भएको छ।
नेपालको अर्थतन्त्रमा प्लास्टिकजन्य उद्योगहरूले उद्यमशीलता प्रवर्धनका साथै विकट पहाडी क्षेत्र, ग्रामीण एवं सहरी क्षेत्रमा आर्थिक गतिविधि विस्तारमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। नेपालमा प्लास्टिकजन्य उद्योगबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 75,000ले रोजगारी पाएका छन्। कुल औद्योगिक उत्पादनमा प्लास्टिकजन्य उद्योगको हिस्सा करिब 5% रहेको छ, जसले राष्ट्रिय उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपालमा प्लास्टिक उद्योगको विस्तारको अझै धेरै सम्भावना रहेको छ। यस क्षेत्रको विस्तार हुन सके यसले थप रोजगारी सृजनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। प्लास्टिक उद्योगको प्रवर्धनका लागि प्लास्टिकको कच्चा पदार्थको आयातमा भन्सारका दरहरू घटाइनु पर्दछ। साफ्टा आदि सुविधाको कारण कच्चा पदार्थमा तयारी वस्तुभन्दा बढी भन्सार तिर्नु परेको छ। सबभन्दा पहिला त कन्ट्रीको रेटिङ भएको छ। हाम्रो कन्ट्रीको रेटिङ पहिलोपल्ट भएको छ। BB- rating पाउनु हाम्रो लागि धेरै सुखद क्षण हो। दक्षिण एसियामै भारतपछि नेपालको यो लगानी क्षेत्र राम्रो आकर्षक भएको देखिएको छ। यसलाई अब आउने समयमा नीतिगत सुधार गरी यसलाई कार्यान्वयनमा ल्यायो भने मात्र यो कन्ट्री रेटिङको हामी बेनिफिट लिन सक्दछौँ भन्ने कुरा माननीय उद्योग वाणिज्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
उहाँले नेपालको अर्थतन्त्रमा प्लास्टिक जन्य उद्योगहरूको उद्यमशीलता प्रवर्धनका साथै ग्रामीण र सहरी क्षेत्रमा आर्थिक गतिविधिका क्षेत्रमा भूमिका खेलेको बताउनु भएको छ। उहाँले यो क्षेत्रमा नेपालमा करिब 75,000 मानिसहरूले रोजगारी पाएको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै विदेशी दलका कार्यकर्ताहरूद्वारा प्रदर्शन गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। गएको आइतबारदेखि सुरु भएको प्रदर्शनमा सयौं प्रदर्शनकारी पक्राउ परेका छन् भने न्यायपूर्वक जेलमा राखिएका इमरान खानको रिहाई नभएसम्म सडक नछोड्ने प्रदर्शनकारीहरूले बताउँदै आएका छन्। यसैबीच पाकिस्तानमा विपक्षी दलका प्रदर्शनकारीहरूमाथि प्रहरीले गरेको कारबाहीको तत्काल र पारदर्शी छानबिन हुनुपर्ने एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टीले प्रदर्शनकारीहरूमाथिको कारबाहीलाई बर्बरताको संज्ञा दिँदै छानबिन हुनुपर्ने माग गरेको हो। विपक्षी दल पाकिस्तान तहरिक ए इन्साफ PTI का प्रदर्शनकारीहरू विरुद्ध ठूलो मात्रामा हिंसा, इन्टरनेट सेवाहरू निलम्बन र मानिसहरूलाई बन्दी बनाएको एमनेस्टीको ठहर रहेको बीबीसीले जनाएको छ। प्रदर्शनकारीहरूमाथि कारबाहीमा हिंसा गरिएको उल्लेख छ। प्रहरी र प्रदर्शनकारीहरूबीचको झडपमा ठूलो संख्यामा प्रदर्शनकारी घाइते भएका छन्। अब खेल समाचार। इलाइट पुरुष तथा महिला बक्सिङ च्याम्पियनसिपमा सहभागी हुन 4 खेलाडीसहित 6 सदस्यीय नेपाली टोली आज थाइल्याण्ड जाँदैछ। आउने शनिबार नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म हुने प्रतियोगितामा समान दुई दुईजना पुरुष र महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्।
पुरुष 48 केजीमा लालप्रसाद उप्रेती र 51 केजीमा लक्ष्मण राईले प्रतिस्पर्धा गर्ने नेपाल बक्सिङ महासंघका महासचिव मानबहादुर भण्डारीले जानकारी दिनुभएको छ। महिला 48 केजीमा आरती बमजम तथा 51 केजीमा अस्मिता दुवालले खेल्नेछन्। प्रशिक्षकमा राज श्रेष्ठ तथा इन्टरनेसनल टेक्निकल अफिसर आइटिओमा पुष्करराज पन्त रहेका छन्। सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिग NPL cricket खेल्न न्युजिल्यान्डका स्टक कुगेलेन र इङ्ल्यान्डका सेफली जेप नेपाल आइपुगेका छन्। हिजो नेपाल आइपुगेका दुवै खेलाडीलाई टोलीका व्यवस्थापक रवि तिमल्सिनाले विमानस्थलमा स्वागत गर्नुभएको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 8वटा टोलीको सहभागितामा पर्से शनिबार मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म पहिलो संस्करणको NPL हुँदैछ। सुदूरपश्चिमको मार्की खेलाडीमा दिपेन्द्र सिंह एरी र प्रशिक्षकमा अस्ट्रेलियाका ब्राड हज तथा मुख्य प्रशिक्षकमा राष्ट्रिय टोलीका जगत टमाटा रहेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सूचना आयोगद्वारा प्रधानमन्त्री ओली समक्ष वार्षिक प्रतिवेदन पेश। सूचनाको हकमा सरकार र आयोगबीच सहकारी हुनुपर्नेमा जोड। सहरीकरण व्यवस्थित गर्ने चुनौती रहेको उपप्रधानमन्त्री सिंहको भनाई। डिजाइन, मापदण्ड र निर्माण प्रविधिको कारणले समस्या रहेको विचार व्यक्त। चिनिया विदेश मन्त्री यीको मैत्रीपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री डाक्टर राणा चीन प्रस्थान। भ्रमणको क्रममा दुई देशबीच आपसी हितका बारेमा छलफल हुने जानकारी। पाकिस्तानमा विपक्षी दलद्वारा पूर्व प्रधानमन्त्री खानको रिहाईको माग गर्दै प्रदर्शन। प्रदर्शनकारीमाथि प्रहरीद्वारा दमन गरिएको बारे एमनेस्टीको चासो। र इलाइट पुरुष तथा महिला बक्सिङ च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली थाइल्यान्ड जाँदै। खेल नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।